Welcome to my blog, it's me Sunita. आज चाहिँ बल्ल फुर्सद पाएँ मैले ब्लग बनाउनको लागि, नत्र त भ्याउँदै भ्याउँदिनँ। अनि आज चाहिँ बिहानै म होम ट्युसन पढाउन गएको थिएँ, झन् छिटो छिटो उठेर गएको है, चिया पनि खान नभइकन गएँ। अनि ठ्याक्कै घरमा पनि पुग्नु, अनि यहाँ गाउँकै भाइ पनि गएको थियो, उनीहरूको आफन्तै हो। अनि दिदी हुनुहुन्न, कोही पनि हुनुहुन्न, काठमाडौँतिर जानुभएको छ, इमर्जेन्सी काम परेर भन्नुभयो। बिहान मलाई फोन त आएको रहेछ 5 बजेतिर, तर मेरो चाहिँ अब यो मोबाइलमा सिम चेन्ज गरेबाट कसैको नम्बरै छैन कि, अनि रिटर्न गर्न लागेको, अनि फोनै लागेन, अनि गएँ झन् लास्ट नम्बर त हुनुहुन्न रहेछ, अब फर्किनु पऱ्यो। र यहाँ कति छिटो आइसक्यो कि, अझै बाँकी टाइम आइसक्यो, कति छिटो आएको, कम कम झन् अब यसो हिसाब किताब गर्नु भनेर डायरीहरू रेडी पारेर बसेको त आइसकेँ, कति छिटो। म चाहिँ रेडी भएर स्कुल जाँदैछु। आज चाहिँ खाजा बनाउँदा के गर्दा के गर्दा आज चाहिँ ढिलो भएर भ्याउँदै भ्याइनँ कि, अनि हतार हतार ढिलो, आज अलिक ढिलै हिँडेँ घरबाट। आउँदा त सबै मिसहरू गइसक्नु भएको रहेछ, मलाई नपर्खिकन ढिलो भइसक्यो, छिटो छिटो जाँदैछु ल म।
A few moments later.
नभनाउनु। हामी चाहिँ अब स्कुल छुट्टी भइसकेपछि घर जाँदैछौँ। घर जाँदै भन्दा पनि अब हाम्रो एउटा प्रिय मित्र होइन,
प्रिय मित्र, परम मित्र,
उहाँको बिहे हुँदैछ भोलि। अनि अब भोलि त स्कुल छ, अलि जान नभ्याउलाउँ भनेर अब आज हल्दीमा नि बोलाउनु भएको छ, आउनुपर्छ जसरी भए पनि भन्नुभएको छ। त्यसैले अब एकैछिन भए पनि अब मिसको मन राखिदिन भए पनि हामी पुग्नुपर्ने हुन्छ होइन त।
हो त।
त्यसैले अब हामी जसरी भए पनि पुग्नुपर्ने भएको हुनाले हामी चाहिँ जाँदैछौँ।
चप्पल उडाले उड्दै जाँदैछौँ हामी।
अलमोस्ट आइपुग्न नै लागिसक्यौँ भनौँ न। एउटा मिस चाहिँ त्यहाँनिर पर्खिँदै हुनुहुन्छ, साइकलमा आउनु भएको थियो, त्यहाँ बस्दै गर्नु है भनेको के त, बेहुलीको घरै पुगिसक्यो कि?
खोइ त देखिन त।
खोइ पुगिसक्यो क्या?
ऊ त्यहाँ हुनुहुँदो रहेछ।
खोइ किन उहाँ गएर बस्या?
ओ उहाँ
हामी चाहिँ अलमोस्ट पुग्न लागिसक्यौँ।
बोलाउनु
ए भगवान्, के विधि बजाएको हो?
हाम्रो आवाज सुनेन।
यता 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 आउनुहोस्। हामी पुग्न लागिसक्यौँ। अब कस्तो फिल भइरहेको छ त? अब साथीले छोडेर जाने भइहाल्यो नि, अब के गर्छौ त?
अस्ति नै गइसक्यौँ जान।
अब यहाँ घरबाट हिँड्यो भने यताउति त देखिन्थ्यो नि त। अब त यसो म त भेटिरहन्थेँ है, बाटो हिँड्दा नि जिस्काइरहन्थेँ, बोलिरहन्थेँ।
तपाईँले
अब जाने भइहाल्यो, के गर्नु, तनाव छ। हामी चाहिँ बेहुलीको घरमा आइसक्यौँ, हामी सबैजना यहीँ अगाडि। उहाँ चाहिँ बेहुली अहिले नै भोलि अब बेहुली बन्न भ्याउँदिनँ भनेर अहिले नै बेहुली बनिसक्यो। कहाँ हुनुहुन्छ त हाम्रो बेहुली नानी? जाम जाम जाम, हेर्नु न। हेलो, वाउ, टुमोरो बेहुली, टुमोरोज बेहुली।
आमा नि त कति राम्री। बेहुली मान्छे नराम्रो भएर हुन्छ, राम्रै भयो भने।
मैले त भनेको बिहान जाम पढाउनलाई स्कुलमा भनेर, होइन भ्याइहालिन्थ्यो नि यार।
भ्याइन्थ्यो। सादा छ।
हाम्रो बेहुली बनाउन नै नभ्याएर हो।
केही चाहिँदैन हामीलाई।
हामीलाई हेर त खाजा खान नि भ्याएँ।
बस्नु न।
हजुर बस्नु, आउनुहोस्। अब पालो तपाईँकै हो, होइन उहाँको।
मेरै हो। आफूलाई कसले देखाउला?
सर यहाँ आउनु त अन्सा मिस। ल तपाईँको बिहेमा अब हामी जसरी भए पनि आइपुग्छौँ है, अनि जसरी भए पनि तपाईँको बिहेमा हामी भोलि आउने ट्राई गर्छौँ होइन।
ए हस्, धन्यवाद।
अनि त्यसपछि तपाईँ अब बाई चान्स अब पक्कै कुनै न कुनै दिन त हाम्रा पनि होला नि होइन र। अनि त्यसपछि अब हाम्रो बिहेमा तपाईँ अब जहाँ पुगे पनि होइन, पोखरा पुग्नु, हेटौडा पुग्नु, जहाँसुकै पुग्नु, हामीले एक वचन अनिसा मिस र हाम्रो बिहे हुँदैछ भनेर तपाईँ आउने कि नआउने?
आउनु पर्यो भन। ए आउने ल।
साँच्ची हो नि? म त फेरि यो रेकर्ड गरेर राख्छु नि, फेरि आउनु पर्यो जसरी भयो भने
आउनै पर्छ।
आउनै पर्छ हो कि होइन? हामी यहाँ कति कष्ट गरी गरी आएको छौँ। त्यहाँनिर हामी चाहिँ अब त्यहाँ म्यामको घरबाट, मिसको घरबाट निक्लेर हिँडिसकेको छौँ र अरू दुईवटा, एउटा म्याम र एउटा मिस पनि आफ्नो घर गइसक्नुभयो। अब भोलि हामी सक्दो ट्राई गर्छौँ, कोसिस गर्छौँ समयमा आइपुग्नको लागि। अब हेरौँ, आउन त एकचोटि ट्राई गर्छौँ, अब लगिसकेका रहेछन् भने त के गर्ने हो र होइन।
त्यही पनि अब बोलाउनु भएको ठाउँमा एकचोटि कोसिस त गर्नै पर्यो है।
जानुपर्छ,
अनि हामी दुइटा
काम नपाएर हिँड्ने कि काम नपाएर
चाहिँ के अरे काम नपाएर होइन हौ, हामी दुइटा चाहिँ अब बजार जान्छौँ भोलिको लागि सानो सरप्राइज गिफ्ट लिनको लागि।
आयो।
अनि अब यहाँ म चाहिँ घर आइपुगेँ, ड्रेस चेन्ज गर्छु अनि त्यसपछि हामी बजारतिर लाग्छौँ।
मम्मीले मार्नुहुन्छ अरे, झट्टा हान्नुहुन्छ अरे मम्मी।
आज ट्युसनहरू सबै छुट्टी दिएर आएको छु म चाहिँ। अब एकछिनमा रेडी भएर कुदिहाल्नु पर्ने हुन्छ, फेरि ढिलो हुन्छ। त्यहाँनिर त स्टार्टै भएर हिँड्छ, भर्खर टेन्टहरू के के गर्दै हुन्थ्यो क्या हो, अझै टाइम लाग्ने जस्तो कुरा भयो। त्यही भएर अनि ड्रेस चेन्ज गर्न भ्याउँछौँ हामी, बजार पुगेर आउन भ्याउँछौँ भनेर आइपुगेँ। म चाहिँ रेडी भएर अब बजार जानलाई हिँडिसकेको छु, घरबाट निस्केर जाँदैछु र मसँग उहाँ हुनुहुन्छ साथी। अब म चाहिँ कतै पनि हिँड्दिनँ है साथी बिना, त्यही भएर उसलाई जबरजस्ती हिँड भनेर लिएर आएँ।
मिस चर्गा
हामी दुइटा जाँदैछौँ बजारमा गिफ्ट किन्नको लागि भोलिको लागि होइन। अब के किन्ने होला त, नभन्नु है, नभन्नु भन्नु हुँदैन।
जे पाउँछ त्यही त म भन्नु, जे पाउँछ त्यही। त्यति पनि ट्रस्ट छैन ममा,
हो, ट्रस्ट त गर्नु परेको है, के गर्नु अब हेरौँ के किन्छौँ।
त्यति पनि ट्रस्ट छैन।
अहिलेसम्म चाहिँ सोचे छैनौँ है, यो किन्ने त्यो किन्ने केही भने छैनौँ।
जे राम्रो पाउँछ त्यही किन्छ।
जाम अब जे राम्रो लाग्छ होइन, अब जे चाहिँ मनले खान्छ होइन, यो चाहिँ ठिक छ ल, यो चाहिँ किनौँ न जस्तो लाग्छ त्यही लिन्छौँ हामी। हामी चाहिँ यहाँ हरियन बजारमा आइपुगेको छौँ। तरकारीहरू पनि अब यहाँ आएको बेला तरकारी पनि लिएर जाऊँ न भनेर भनिन् र लिन आएको। ल एउटा बन्दा हो, एकजनालाई पुग्छ, तिमीलाई दुई तिन छाक पुग्छ। हाम्रो हरियन बजार किन बढी भयो कि के भयो? एक पाउ आधा किलो होइन,
म मर्छु अब सुन्दा मिस।
रात परिसक्यो अनि पुरै अँध्यारो भइसक्यो।
चण्डाल हुनुहुँदो रहेछ, पैसा दिनु
पैसा मैले दिने हो।
त्यहीँ छ।
अनि ऊ बन्दा
अँ त्यही त, कति रुपियाँ भयो सोध्नु त।
दिदी कति भयो? पुरा चिच्चाइदिन्छ कि सुन्दैन नि।
पैसा नै
दिदी एक पाउ के अरे बन्दा कति हो? बन्दा आधा किलो हो?
आधी आधी किलो।
15 रुपियाँ हो। अनि यो केराउ जोड्नु न। हाम्रो बेहुली नानी उहाँ चाहिँ
बेहुली नानी
अनिसा मिस यता।
उहाँहरू
दुल्हन बना के हमको राजा।
ए बेघर त छुट्यो।
यस, हामी चाहिँ बिहे घरमा गएर आएको मिसको बिहेमा।
ऊ त्यहाँ
भोलि हो बिहे। अनि हामी चाहिँ अब हल्दी सकाइवरी मेहेन्दी लाउँदै हुनुहुन्छ। अनि अब अलिक ढिलो भइसक्यो, त्यसैले खाना खाएर फेरि आउँछौँ भनेर आएको छौँ। जाने दिनुभएको थिएन होइन, अनि त्यो पनि एकैछिनमा हामी खाना खाएर छिटो छिटो आइहाल्छौँ भनेर आएको कि। अनि हामी चाहिँ यो कुर्ता लाएर गएको छौँ।
Outfit check. The next day.
आज चाहिँ नेक्स्ट डे भइसकेको छ। आज चाहिँ मिसको बिहे, तर के गर्नु हामीले चाहिँ अब तिन चारजनालाई अब आउनुपर्ने भएको हुनाले अब तिन चारजनाले एकैचोटि छुट्टी नमिल्ने भयो, त्यसैले हामी चाहिँ अब मिसको बिहेमा आउन पाएनौँ मिसको घर। तर हामी ट्राई गर्छौँ आउनको लागि, अब छुट्टी भइसकेपछि आउँछौँ, हेरौँ अब लगेन भने चाहिँ भ्याउँछौँ आउनलाई, नत्र त खै। तर हामी चाहिँ अब आफ्नो ड्युटी सकाइवरी, ड्युटी टाइम सबै सकाइवरी मिसको बिहेमा आयौँ। अनि जे होस् हामीले मिसलाई देख्न पाउँदैनौँ होला, लगिसक्छ होला भन्ने सोचेको थियौँ होइन, तर हामी आउँदा चाहिँ टिकाहरू लगाउँदै हुनुहुँदो रहेछ। एकछिन भए पनि हेऱ्यौँ अनि एकछिन बस्यौँ, फोटोहरू खिचेँ मिसलाई। अब ल अब बोल्दै गरौँला होइन, भेट्दै गरौँला, अब बिहे गरेर गए पनि अब साथी हो होइन, बिहे गरेर गइसकेपछि पनि हाम्रो साथ नटुटोस् भनेर भनेँ। अनि जे होस् अलि नराम्रो त लाग्ने, अब जे जति भए नि मिल्ने साथी यताउति होइन, अलि नराम्रो त लागेको छ। अब यति क्लोज भएछौँ, सानो थोरै समयमै यति धेरै क्लोज भएको थियौँ। अनि अब उसको बिहे ऊ छोडेर जाँदा अलिक नराम्रो त लागेको छ धेरै नै होइन। तर के गर्ने, अब छोरी मान्छे हो, एक न एक दिन बिहे गरी त जानै पर्छ, अर्का घर जानै पर्छ। अब केही छैन, अब ढिलो चाँडोको कुरा हो, अब ठिकै छ, केही छैन। यति भन्दै म चाहिँ मेरो आजको भ्लग चाहिँ यहीँ नै इन्ड गर्न चाहन्छु। Thank you so much for watching and please subscribe my YouTube channel.